दर्शकवृन्द नमस्कार, म कविराज विसी। विश्वका 85वटा देशमा आफ्नो शाखा विस्तार गरेको एनआरएन अथवा गैर आवासीय नेपाली संघ, यसको नयाँ नेतृत्व चयनका लागि आगामी अक्टोबर 20मा चुनावको मिति तय भएको छ र नेतृत्व चयन लगत्तै अक्टोबर 23देखि विश्व सम्मेलन गर्ने एनआरएनको तयारी छ। र तर चुनावको मिति नजिकै गर्दा एनआरएन भित्रको विवाद पनि सतहमा आएको छ। यता गैर आवासीय नेपाली संघ एनआरएनका सल्लाहकार तथा पूर्व उपाध्यक्ष कुल आचार्य अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ र पर्वतको धाइरिङमा जन्मिनुभएका आचार्य विगत 2 दशकदेखि बेलायतलाई कार्यक्षेत्र बनाएर व्यवसायमा संलग्न हुनुहुन्छ। आचार्यले एनआरएनमा देखिएको चरम लापरवाही, व्यक्तिगत गुट स्वार्थलाई निरुत्साहित गर्न अध्यक्षमा उम्मेदवारी दिएको घोषणा गर्नुभएको छ। नौ महाधिवेशनमा पनि उहाँले अध्यक्षको उम्मेदवारी दिनुभएको थियो, तर सङ्घका अध्यक्ष कुमार पन्तसँग झिनो मतले पराजित हुनुभयो। उहाँ प्रजातान्त्रिक धार भएको कारण पनि तत्कालीन नेकपाबाट भोट तान्न नसक्दा पराजित हुनुभएको थियो। यति बेला भने तत्कालीन नेकपा बनेको पार्टी अहिले दुई धारमा देखिएको छ अथवा दुई पार्टी बनेका छन् र एउटा नेकपा एमाले यति बेला फुटेको छ। यति बेला उहाँको अब चुनावी रणनीति के, भावी कार्ययोजना कस्ता छन् र पटक पटक अथवा एक पटकको नेपाली सधैँको नेपाली भन्ने मूल नारा बोकेको एनआरएनले प्रवासमा रहेका नेपालीलाई एकजुट गर्दै उनीहरूसँग रहेको सिप, पुँजी र अनुभव नेपालको विकासमा उपयोग गर्ने उद्देश्य राखेको छ। यस्ता उद्देश्य पुरा गर्न कस्ता योजना छन्, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ अध्यक्षका उम्मेदवार कुल आचार्यसँग। यहाँलाई एबिसी न्युजको कार्यक्रम एबिसी विशेषमा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो गैर आवासीय नेपाली संघ स्थापना किन गर्नु पर्यो र यसले के के गर्छ यो बारे प्रश्न पराइदिनुहोस् न।
सम्भवतः यो गैर आवासीय नेपाली संघ अहिले विश्वको एउटा ठुलो सामाजिक संस्थाको रूपमा इस्टाब्लिस भएको छ। 65 मुलुकहरूमा अहिले अधिवेशन भयो भने 85 मुलुकहरूमा हाम्रा शाखाहरू छन्। गैर आवासीय नेपाली संघ किन स्थापना हुनु पर्यो भनेर चाहिँ सोध्नुभयो। म के भन्न चाहन्छु भने हिजो संसारभरिका विभिन्न देशहरूमा नेपालीहरू जाँदै गर्दा उहाँहरूका समस्या पिरमर्काको लागि हामीले समाधान गर्ने कुनै ठाउँ थिएन भने आज सजिलै संसारको कुनै कुनामा कुनै नेपाली गएर दुःख पायो भने हामीले सजिलै गैर आवासीय नेपाली सङ्घको मार्फत अथवा हामीले चिनेको नेटवर्क मार्फत उद्धार गर्ने, सहयोग गर्ने गर्न सक्छौँ। एउटा पाटो। दोस्रो पाटो के रह्यो भने संसारभरि रहेका गैर आवासीय नेपालीहरू अहिले बिस्तारै पहिलोदेखि दोस्रो जेनेरेसन हुँदै केही सक्षमता पनि हासिल गरेको अवस्था छ। यो अवस्थामा अब उहाँहरूले बाहिर सिकेको ज्ञान, पुँजी र सिपलाई अब देशको विकासको लागि लिएर आउनुपर्ने आवश्यकता पनि त्यत्तिकै छ।
नेपाल भित्रिनु पर्ने अवस्था हो।
यो कारणले गर्दा पनि गैर आवासीय नेपाली संघ उद्देश्य फर नेपाली बाई नेपाली अथवा नेपालीका लागि नेपाली भन्ने उद्देश्यका साथ सुरुवात भएको यो संस्था अत्यन्तै नेपालीहरू, बाहिर बस्ने नेपालीहरूको लागि त त्यत्तिकै उपयोगी छ भने नेपाललाई पनि केही गर्न सक्ने संस्थाको रूपमा इस्टाब्लिस भएको हामीले अनुभूति गरेका छौँ।
जस्तो यति पवित्र उद्देश्य राखेर सङ्घ बनेको छ र एनआरएन अहिले स्थापनाको साख आफ्नो किन जोगाउन सकिरहेको जस्तो लाग्दैन?
यो ठुलो भइसकेपछि साख जोगाउन नसकेको होइन, यसमा अलि धेरैको माया बढेको भनेको चासो बढेको, जताततै कुरा हुनु, छलफल हुनु र यसका बारेमा टिका टिप्पणी हुनु भनेको यो पपुलर हुँदै गएको भन्ने रूपमा मैले लिन्छु। र अब सागको कुरा गर्दै गर्दाखेरि कुन सेन्समा साग घट्यो भन्ने कुरा पनि आउन सक्छ। यो धेरै गैर आवासीय नेपालीहरूका मनमुटुमा र सबैका मस्तिष्कमा बसिसकेको छ। उहाँ एनआरएन, उहाँ गैर आवासीय नेपालीसँग केही गर्छ भन्ने एकातिर छ भने दोस्रोतिर केही न केही नेपालमा लगानीदेखि लिएर च्यारिटीका कामदेखि लिएर विभिन्न कामहरू पनि गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई अब साग गिरेको भन्ने कि यसको अलि पपुलारिटी बढेको भन्ने कुरा,
जस्तो साख गिर्नु भन्दै गर्दाखेरि जस्तो एनआरएन भित्र एउटा पवित्र संस्था हो, यो भित्र अहिले राजनीतिकरण ध्रुवीकरण हुँदै गएका छन्, राजनीति घुसिरहेको छ। यस्तो अवस्थामा अहिले हामीले केही दिन अघि मात्रै विदेशमा हाम्रो देख्यौँ कि तपाईँहरू एनआरएनको दुई समूहबीच झडप पनि भयो। ती यस्तो यो राजनीतिकरण भएको हो या राजनीति घुसेको भन्न के भन्न सकिन्छ यसलाई?
गैर आवासीय नेपाली संघ अलिकति ठुलो संस्था भइसकेपछि अवश्य पनि 1/3 नेपालीहरू बाहिर बस्नुहुन्छ, उहाँहरूको नेपालसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध छ।
यहाँबाट केही चेतना, राजनीतिक चेतना भएका व्यक्तिहरू नै बाहिर पनि जानुभएको छ र चेतनशील व्यक्तिले नै अरू सङ्घ संस्थामा काम पनि गर्ने एउटा वातावरण हुन्छ। र दोस्रो कुरा, हाम्रा जति समस्याहरू छन् ती सबै समस्याहरू नेपाल सरकारसँग लिएर आउँछौँ हामी। नेपाल सरकारसँग आउँदै गर्दाखेरि पार्टीको सरकार हुन्छ, त्यसले गर्दाखेरि त्यो पार्टीको सम्बन्ध भएका व्यक्तिहरूसँगको नजिकता हुनुलाई हामीले यो अलिकति ध्रुवीकरण भयो अथवा पार्टीगत भयो भनेर भन्नुभन्दा नि हाम्रो सम्बन्ध बिस्तारै अझ बढ्दै गएको छ। यसलाई अझ ब्युटिफुल बनाउनुपर्छ, न कि संस्थामा काम गर्ने बेलामा एटलिस्ट हामीले सबैको साझा संस्था हो, यो साझा चौपारी हो भनेर लिन सक्नुपर्छ। तर पनि अब मैले के रूपमा लिन्छु भने अहिले गैर आवासीय नेपाली संघ एउटा सबैको प्यारो भएको छ, त्यो कारणले पनि धेरै छलफलहरू भइरहेका छन्। धेरै पार्टीले अथवा सबै वर्गले यसलाई चाहिँ छलफलमा चलाएर यसको पपुलारिटी बढेको हो भन्ने रूपमा
सबै राजनीतिक दलमा आस्था राख्नेदेखि लगेर विभिन्न समुदायको त्यहाँ सुनिश्चित अथवा त्यहाँ समावेश छन् भन्दै गर्दा जस्तो विदेशमा अर्काको भूमिमा हामी जहाँ छौँ त्यो भूमिमा हाम्रो त्यस्तो समूह समूहमा विभाजित हुँदाखेरि त्यहाँको इम्प्याक्ट त नराम्रो अवसर हाम्रो नेपालीहरूमाथि पर्न जान्छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन। पक्कै पनि केही रूपमा सङ्गठित हुँदै गर्दा र सङ्गठनको नेतृत्व चयन गर्दाखेरि केही रूपमा चाहिँ अलिक विखण्डन हुने, नेपाली नेपाली बिचको तिक्तता हुने। मैले कहिलेकाहीँ भन्ने गर्छु, कतै कतै हामीले गैर आवासीय नेपाली सङ्घलाई फर नेपाली बाई नेपाली भन्ने ठाउँमा फर नेपाली फाइट नेपाली त बनाउँदैनौँ हामी, अब त्यतातिर जाँदैछ कि संस्था, we have to be careful भनेर भन्ने गर्छु। त्यसले गर्दा मैले भन्न खोजेको कुरा के हो भने पक्कै पनि संस्थामा हिजो यस्तो अवस्था थियो कि तपाईँ आएर बसिदिनुहोस् भनेर रिक्वेस्ट गर्नु पर्थ्यो भने अहिले धेरै साथीहरूको मोह बढेको छ, धेरैलाई पदमा आउन इच्छा हुनुहुन्छ। अहिलेभन्दा 10 वर्ष अगाडि अमेरिकै जानुभयो भने धेरै साथीहरू हुनुहुन्थेन, सीमित साथीहरू मात्रै यसमा इन्भल्भ हुनुहुन्थ्यो भने अहिले 21,000 मेम्बर बन्नुभएको छ। 21,000 मेम्बर बन्दाखेरि उहाँहरूले चाहिँ अब नेतृत्व चयन गर्दाखेरि चाहिँ कम्पिटिसन अलिकति भइहाल्छ, आइहाल्ने भयो।
धेरैका मत मतान्तरहरू आउने भयो।
त्यसले गर्दा यो ठुलो भइसकेपछि अलिकति समस्या आएको हो। जबसम्म हामी सानो थियौँ त्यसको ब्युटी अर्कै थियो भने ठुलो हुँदाखेरि अलिकति यस्तो समस्या आउन सक्छ, तर त्यसलाई सम्हाल्ने आइडिया बनाउनुपर्छ।
जस्तो यसलाई समाधान गर्नलाई तपाईँको कार्यकाल यदि तपाईँले निर्वाचित हुनुभयो भने यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
म सधैँ के भन्ने गर्छु भने गैर आवासीय नेपाली सङ्घमा चुनावलाई हार जितको खेल भन्नु हुँदैन, हार जित छ भनेर भन्नु हुँदैन। थोरै मत ल्याउनलाई सम्मान गर्नुपर्छ र धेरै मत ल्याउनलाई सहयोग गर्नुपर्छ भनेर भन्ने गर्छु। र संसारभरि गएर चुनावहरू गर्दै गर्दाखेरि मैले आफूले चुनाव गराउने ठाउँमा जो पहिला हार्नुभयो पहिला जित्नेलाई शुभकामना दिनुहोस् अनि बल्ल हामी शुभकामना दिन्छौँ भनेर हामी प्रयास पनि गरिरहेका हुन्छौँ। भनेको यो सदाशयतालाई, यो अभियानलाई बिगार्नु हुँदैन। तर अब कहिलेकाहीँ अब निर्वाचन प्रक्रियामा जानुपर्ने नहुने अवस्थामा चाहिँ स्वच्छ प्रतिस्पर्धा गरेर चुनाव गर्नुपर्छ भन्ने रूपमा लिन्छु। त्यसले गर्दा फेरि पनि के भने दोहोऱ्याएर के भन्नुपर्छ चाहन्छु भने म अहिले हारे पनि एउटा सहयोग गरेर काम गरिरहेको छु भनेको मतलब हामीले अलिकति कम मत ल्याउनलाई सम्मान र बढी मत ल्याउनलाई सहयोग गरेर यो संस्था अथवा यो अभियानलाई राम्रोसँग अगाडि लिएर जानुपर्छ।
सम्मान जस्तो यहाँले 85 मुलुकमा हाम्रो एनआरएनको सङ्गठन छ भन्दै गर्दा कति सदस्यहरू हामी समावेश छौँ, कति हाम्रो सदस्यहरू त्यहाँ समावेश छौँ?
अहिले झन्डै 1 लाख सदस्य हाम्रो मेम्बरहरू बनेको छ संसारभरि। त्यसमा चाहिँ अब हामी भन्छौँ 80 लाख नेपाली बाहिर छ भनेर, त्यसमा अब हामीले चाहिँ झन्डै झन्डै 1 लाख मात्रै सदस्यता भएको अवस्था छ र यो एकदम कम हो भन्ने महसुस गरेर मैले घोषणा पनि के गरेको छु भने अर्को कार्यकालमा 5 लाख कमसेकम हाम्रो रजिस्टर मेम्बर बनाउँछु भनेर मैले एउटा प्रतिज्ञा पनि गरेको छु।
जस्तो एनआरएनले विदेशमा रहेका हामी सब जुनसुकै नेपालीलाई पनि अप्ठ्यारो नपरोस् र त्यहाँ परेको अप्ठ्यारोलाई समाधान गर्न सकियोस् भन्ने पवित्र उद्देश्य राखेर खोलिएको छ। जस्तो यहाँलाई एउटा कुरा जोड्न चाहन्छु, अफगानिस्तानमा केही नेपालीहरू फस्दै गर्दा त्यहाँ अहिले पनि केही नेपाली त्यहीँ हुनुहुन्छ र उहाँहरूलाई ल्याउन पहल गर्न एनआरएन बोलेको थियो र नेपाल सरकारले पहल त्यति एनआरएन जतिको पहल पनि गर्न नसकेको या तपाईँहरूको कमाइ नभएको के हो, त्यसमा के छ?
केही कमी कमजोरी छन् नेपालीहरू, बाहिर बस्ने नेपालीहरूका विषयमा, चाहे पान्डामिक होस् चाहे अफगानिस्तानको कुरा होस्, त्यसमा हामीले जुन रूपमा कुरा उठाउनु पर्थ्यो त्यो रूपमा नेतृत्वले हामीले कुरा उठाउन नसकेको एकदम सत्य कुरा हो। यसमा म तपाईँको कुरामा एग्री गर्छु र मैले बेला बेलामा लेखेका स्ट्याटसहरू यो पान्डामिकको बेलामा नेपाली फर्काउने कुरा होस् अथवा चर्कको त्यो एयर फ्लाइट तिरेर त्यो चार्टर फ्लाइटमा चाहिँ नेपालीहरू लिएर आउने कुरा होस् अथवा खाली प्लेन बाहिरबाट चाहिँ नेपाल आउने तर हाम्रो अरू बाहिरका जनतालाई फर्काएर लिएर जाने, त्यति बेला नेपालीहरू 10 तला माथिबाट हाम फालेर मर्दै गर्दा पनि हामीले चाहिँ आफ्ना नागरिक पत्री उत्तरदायी नभएको कुरा स्वाभाविकै हो। तर यसको मतलब के हो भने मैले भन्न खोजेको कुरा के हो भने यति उत्तरदायी नहुँदा नहुँदै पनि अलिक ढिला निर्णय गर्ने नेपाल सरकारको अथवा नेपालको त्यो चलनले गर्दाखेरि नेपालीलाई दुःख भएको छ र मैले धेरै चरणमा त्यस्ता कुराहरूमा छलफल गरेर हाम्रो साथीहरूलाई ल यो तपाईँहरू बोल्नुपर्छ। अहिले हाम्रा सदस्यहरू 18 वर्षमा गैर आवासीय नेपाली सङ्घका सदस्यहरूलाई समस्या परेको छ। यही बेला हो उहाँहरूलाई उद्धार गर्ने, यही बेलामा उहाँहरूको लागि बोल्ने, यही बेलामा उहाँहरूलाई सहयोग गर्ने हो भनेर भन्ने बेला यो पान्डेमिकको बेलामा आएको छ।
यति बेला देखिनु पर्ने हो एनआरएन, त्यति हो।
साथी हो, गर्नुपर्छ भनेर चाहिँ मैले चर्को चर्को रूपमा बोलेँ, चर्को चर्को रूपमा लेखेँ र चर्को चर्को रूपमा पहल पनि गरेँ र त्यो पहलले केही काम गरेको पनि मैले महसुस गरेको छु।
अलिक काम त थोरै अलि बढी भयो होला र एनआरएन देखिनु पर्थ्यो, एनआरएनले कुरा उठायो, तर नेपाल सरकारको पनि अलिकति काहीँ काहीँ नै कमी कमजोरी नै छ। र जस्तो तपाईँलाई के एउटा आरोप लागेको छ भने जस्तो सम्मेलनको मुख्यमा तपाईँ परराष्ट्र गुहार्न जानुभयो भन्ने छ नि, परराष्ट्र मन्त्रालय अहिले यो सम्मेलनको बिचमा
कहिले? अहिले ए मैले गुहार्न गएको छैन, तर जुन किसिमको अनियमितता भएको छ नि, अहिले डेलिगेट चयनमा भएको अनियमिततामा धेरै साथीहरूले धेरै कुराहरू राख्नु भएको छ। मैले भन्दा नि कमिटीभित्रका उपाध्यक्षले राख्नु भएको छ, नोट अफ डिसेन्ट लेख्नु भएको छ, इमेल लेख्नु भएको छ। संसारभरिबाट डेलिगेट चयन गर्ने बेलामा चरम दुरुपयोग भएको छ। त्यो दुरुपयोग अथवा विधान मिचिएको छ, विधानभन्दा माथि उठेर नियमावली बनाएर नियमावली मार्फत डेलिगेट चयन गरिएको छ। चुनाव जित्नकै लागि भएका हरकतहरूको अन्त्य हुनुपर्छ र विधान त अगाडि बढ्नुपर्छ भनेर केही साथीहरूले निवेदन दिनुभएको छ। यद्यपि त्यो आरोप मलाई लगाउन प्रयास गरिएको छ, त्यो मैले गरेको छैन। संसारभरिका नेपालीहरूका त्यो निवेदन हेर्नुभयो भने, त्यहाँभित्रका कमिटीका साथीहरूले उठाएका कुराहरू हेर्नुभयो भने त्यसले प्रश्न के हुन्छ भने त्यहाँ अहिलेको केही नेतृत्वका केही साथीहरूले एकदमै यो विधानलाई दुरुपयोग गर्ने र संस्थालाई नै दुरुपयोग गर्ने गरी जुन व्यवहार गर्नुभएको छ, त्यसले गर्दा त्यसलाई न्याय देऊ भनेर भन्ने ठाउँ परराष्ट्र भयो हुनाले कमिटीमा कुरा बेला बेला गर्दा पनि उहाँले नसुनाइ भएपछि केही साथीहरूले निवेदन दिनुभएको छ र त्यसमा छानबिन भइरहेको छ भन्ने कुरा म लिन चाहन्छु।
सुनाइ नभएपछि
तर म फेरि कस्तो भने म संस्थालाई बिगार्नको लागि अथवा मैले संस्थालाई नराम्रो बनाउनको लागि म कहिले पनि लाग्दिनँ र त्यस्तो बिगारेर संस्थाको नेतृत्व गर्छु भनेर पनि म सोच्न पनि सक्दिनँ।
पहिले संस्था त्यसपछि व्यक्ति नै हो, संस्था भएपछि व्यक्ति हुने हो है।
एक्ज्याक्टली
जस्तो अहिले तपाईँको चुनावमा होमिँदै गर्दाखेरि तपाईँको प्यानल कस्तो, जस्तो प्यानल यो राजनीतिक रूपमा अथवा प्यानल बनाएर जान मिल्दैन भन्ने तपाईँहरूको विधानमा लेखिएको होला, र यस्तो प्यानल बनाएर जान मिल्छ र?
गैर आवासीय नेपाली सङ्घको विधानले प्यानल बनाएर अथवा टिम बनाएर अगाडि जान मिल्दैन, तर पनि एउटा आफ्ना एजेन्डाहरू मिल्ने, कुरा मिल्ने साथीहरूको बिचमा सहकार्य अवश्य हुन्छ। यो छिपाएर नछिप्ने कुरा हो। र हामी के प्रयास गरेका छौँ भने होइन, समावेशी हुन्छ अनि क्षेत्रगत हुन्छ र सबै र काम गरेका आधारमा जो साथीहरूसँग अलिकति विचार मिल्छ त्यस्तो साथीहरूसँगको एउटा समूह हुन्छ।
अहिले कस्तो प्यानल बनाउनु भएको छ हजुरले?
यद्यपि समूहमा धेरै साथीहरूले कुलजीसँग काम गर्न चाहन्छौँ भनेर एकदमै धेरै साथीहरूले हामीलाई तपाईँसँग काम गर्ने चाहना छ, हामी पनि तपाईँसँग काम गर्छौँ भनेर धेरै साथीहरू आउनुभएको अवस्था छ।
जस्तो तपाईँ त गत निर्वाचनमा पराजित हुनुभएको थियो र अहिले उम्मेदवारी दिनुभयो, के छ एजेन्डा यसमा?
मैले भनिहालेँ, म रेगुलर रूपमा गैर आवासीय नेपाली सङ्घ युकेको सदस्य, उपाध्यक्ष, अध्यक्ष, त्यसपछि अन्तर्राष्ट्रिय कमिटीको सदस्य, युरोप संयोजक, उपाध्यक्ष भएर मैले तमाम कामहरू गरेँ। गैर आवासीय नेपालीका मेन मुद्दालाई मैले कहिल्यै छोडिनँ, व्यक्तिगत स्वार्थ कहिल्यै हेरिनँ, कहिले च्यारिटीका काम लिएर सुस्ता पुगेँ, कहिले जुम्ला पुगेँ, कहिले आफ्नो कर्मक्षेत्र के अरे जन्मक्षेत्रतिर पुगेँ भने कहिले शङ्खमूल पार जस्ता बनाउने कुरामा म एकदम आफूले दिएको कामलाई चाहिँ एकदमै कमिटेड भएर काम गरेँ। त्यो कामका आधारमा पनि गैर आवासीय नेपाली साथीहरू जो गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको अत्यन्त मिठो सद्भाव पाएँ। त्यसले गर्दाखेरि उहाँहरूको चाहना पनि के रह्यो भने कुलजी तपाईँ धेरै इस्युमा पनि लड्नु भएको छ, धेरै काम बुझ्नु भएको पनि छ, तपाईँ नेतृत्वमा आउनुपर्छ भन्ने संसारभरिका गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहना भयो हुनाले त उहाँहरूको भावनामाथि ठेस पुर्याउन नसकेपछि मैले ल तपाईँहरूले दिनुभएको माया, सद्भाव र सहयोगको सम्मान गर्दै म यो नेतृत्व गरेर फेरि पनि मेरो व्यक्तिगत स्वार्थको लागि होइन, यो संस्थालाई संसारभरि एउटा मर्यादित र प्रतिष्ठित बनाउँछु र यो जुन पद्धति छ त्यो पद्धतिलाई पनि सुधार गर्छु, पारदर्शी संस्था बनाउँछु भनेर म अगाडि बढिरहेको छु।
जस्तो यहाँहरू उम्मेदवारी दिँदै गर्दा निर्वाचनको सम्मुखमा आएर हामी यो गर्छौँ ऊ गर्छौँ भन्नु, जस्तो हामीले गत योभन्दा अर्को चुनावमा हामीले तपाईँहरूसँग सँगै कुरा गरेका थियौँ, केही उम्मेदवार हुनुहुन्थ्यो, त्यति बेला हामी नेपालमा लगानी भित्र्याउँछौँ अनि त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई सहयोग पुर्याउँछौँ भनेर साथीहरू कमेन्ट गर्नुभएको थियो। अहिले त्यो चाहिँ नेपाली कति नेपालमा आय स्रोत भित्री अथवा लगानी कतराहरू भित्रिए, के तथ्याङ्क छ कस्तो?
म त्यताभन्दा पनि मैले अलिकति पछाडि जान चाहन्छु। 2012 म युकेको अध्यक्ष हुँदाखेरि हामीले पहिलो इन्भेस्टमेन्ट कार्य प्रोग्राम गरेका थियौँ। जुन पहिलो प्रोग्रामको अध्यक्षता गर्ने एउटा मौका पनि मैले पाएको थिएँ। हाम्रो संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो, जीवा लामिछानेज्यू जानुभएको थियो, उहाँहरू अध्यक्ष हुनुहुन्थ्यो जीवाजी। त्यति बेला चाहिँ हामीले झन्डै 18 करोड पहिलो बेलायतबाट चाहिँ हामीले साथीहरूबाट उठायौँ। त्यसमा चाहिँ मिनिमम 1 लाख रुपियाँ, म्याक्सिमम 1 करोड रुपियाँ लगानी गर्न पाउने 900 जनाले झन्डै 1 अरब 20 करोड जति पैसा सङ्कलन गऱ्यौँ। त्यो कम्पनी चाहिँ अहिले NRN infrastructure and development company छ र त्यसमा चाहिँ तपाईँको चाहिँ पब्लिक कम्पनीमा गइसकेपछि 2,25,000 नेपालीले पनि सानोतिनो लगानी गर्नुभएको छ पब्लिक रूपमा। भनेपछि त्यो सुरुवात त हामी पहिल्यैदेखि गरिरहेको छौँ। एउटा त्यसले 5-7वटा हाइड्रोमा लगानी गरिरहेको छ, विभिन्न सेक्टरहरूमा लगानी गरिरहेको छ। त्यो त अहिलेभन्दा 10 वर्ष अगाडिदेखि गरिरहेछौँ हामीले।
यसपछिको कार्यकालले
ग्रुप म भन्दैछु, ग्रुपमा इन्डिभिजुअल्ली कलेक्टिभली जुन कुराहरू भइरहेछन्, मलाई के लाग्छ भने यो संस्थाको इन्करेजमेन्टले, संस्थाले आफैले लगानी गर्ने होइन, कन्फ्युज नभइदिनु होला, यसले फेसिलिटेट गरेर अथवा यसबाट नेटवर्क बनाएर हाम्रो साथीहरूले चाहिँ धेरै गर्नुभएको छ। हाइड्रो सेक्टर हेर्नुहोस्, ब्याङ्किङ सेक्टर हेर्नुहोस्, तपाईँको चाहिँ हस्पिटलै हेर्नुहोस्, होटलकै कुरा हेर्नुहोस्, अरू विभिन्न एग्रिकल्चरमा हिजो बिहान पनि मैले एउटा चाहिँ मुना कृषि बजार भनेर चाहिँ चौथो ब्रान्च 1 वर्षमा सुरु गऱ्यौँ, जुन टास्क फोर्सको एउटा कार्य अगाडि बढाउनुपर्छ भनेर प्रस्ताव राख्ने म आफै हो। त्यसले गर्दा विभिन्न सेक्टरमा नेपालीहरू फर्केर आउने र आफूले सिकेको केही गर्ने एकदम बढिरहेको छ। एक्ज्याक्टली तथ्याङ्क मैले यति अरब आयो, यति करोड आयो भनेर म भन्न नसकौँला, तर जुन जोडिने अथवा नेपालसँग जोड्ने र बाहिर सिकेको सबै कुरा लिएर आउने क्रम बढिरहेको छ। यसलाई अब हामीले अलिकति अझै इन्करेज गरेर मुनाफा राम्रो हुने कम्पनीहरू खोजेर लगानी गर्नुपर्छ। त्यसपछि तपाईँले के गर्नुभयो भनेपछि अहिले 10 अरबको प्रोजेक्ट जुन नेपाल सरकारसँग मिलेर 5% नेपाल सरकारको पनि रहोस् र अरू गैर आवासीय नेपालीको रहोस् र अब एउटा देशकै कुनै डिफ्रेन्ट तरिकाको एउटा ठुलो कम्पनी बनोस्, त 10 अरब होइन भोलि 50 अरब खरबै लिएर आउने वातावरण तयार होस् भन्ने हिसाब किताबले कार्य अगाडि बढिरहेको पनि म जानकारी गराउन चाहन्छु। र मैले अहिले एमाउन्टमा कहिल्यै पनि कति अरब आयो कति आयो भनेर कसैले व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा भन्दा पनि ग्रुपमा गरेका लगानीमा मैले यति पैसा लगाएँ भनेर चाहिँ ठ्याक्क भनेको अवस्था हुन्न। तर पनि 4-5 वर्ष अगाडि निकालेको एउटा डाटामा झन्डै 30 अरबको लगानीको डाटा आएको थियो भने अहिले त्यसको त्रिबल लगानी गैर आवासीय नेपाली साथीहरूबाट विभिन्न तरिकाबाट भएको छ।
विभिन्न सेक्टरमा आएका छन्। जस्तो यहाँले सुशासनको कुरा गर्नुभएको छ, तपाईँहरूको संस्थामा केही आर्थिक अनियमितताका कुरा पनि उठेका छन् र यसलाई म निराकरण गर्छु भन्दै हुनुहुन्छ। तपाईँ कसरी हेर्नु भएको छ यसलाई? आर्थिक अनियमिततालाई तपाईँ निराकरण गर्नलाई के के योजना बनाउनु भएको छ?
वास्तवमा सबभन्दा पहिला त त्यो व्यक्तिको आचरण के हो र उसको इन्ट्रेस्ट के हो र उसले व्यवहार के गरिरहेछ भनेर हेर्नुपर्छ। मैले तलदेखि माथिसम्म लिड गर्दै गर्दा अहिलेसम्म मैले कुनै पनि बेलामा संस्थागत रूपमा म यतिसम्म गर्थेँ, बेलायतको लिड गर्दै गर्दा कहिल्यै संस्थाको पैसाबाट चिया खान पनि दिन्थेन। मैले अतिथि देवो भव भनेर जुन जुन ठाउँमा जाने हो त्यही ठाउँका साथीहरूले यसलाई तपाईँहरूले खर्च गर्नुहोस् अथवा हामी खर्च गर्छौँ भनेर त्यसरी गरेर संस्थालाई बचाउने गर्थ्यौँ। अहिले हाम्रो संस्थामा चाहिँ आइएलओको पैसाका त्यत्तिकै विवादहरू आइरहेछन्, त्यत्तिकै कम्प्लेनहरू आइरहेछन्, व्यक्तिगत रूपमा पैसा लिए भन्ने पनि आइरहेछ। कतिपय ठाउँहरू मलेसिया, दुबईदेखि लिएर रिपोर्टहरू बनाएर पठाएको पनि हामीले पाएका छौँ। यस्तो गरेर यत्रो ठुलो संस्था, यत्रो लाखौँ मेम्बर भएको 80 लाख नेपालीहरूको एउटा विश्वासको संस्था र हामीसँग यस्तो छ भनेर कुनै एनजिओ आइएनजिओहरूलाई गुहार नपर्ने थियो, गुहारे पनि त्यसको सही सदुपयोग हुनुपर्ने थियो। र संस्थामा चाहिँ के भएको छ भने कतै कतै गएकोचोटि पनि फाइनेन्सियल कुरामा समस्या थियो, हाम्रो त्यो उनै पास हुन सकेन, त्यसले गर्दा हामीले पछि जबरजस्ती गर्नुपर्ने अवस्था भयो।
कुरा उठिरहेको थियो।
यस्ता कुराहरूमा नेतृत्वमा यस्तो क्षमता हुनुपर्छ कि आफूमा सफा र क्लिन हुनुपर्छ, तब चाहिँ हामीले यसलाई एकदम पारदर्शीसँग अगाडि लिएर जान सक्छौँ। र मलाई पूर्ण विश्वास छ यो संस्थालाई कुनै पनि हालतमा हामी यत्रो संसारले विश्वास गरेको अथवा संसारभरिका दाजुभाइ दिदीबहिनीहरूले विश्वास गरेको संस्था र नेपालले आशा र भरोसा गरेको यो संस्थालाई पारदर्शी तरिकाले अगाडि लान सकेनौँ भने हामी छिटै नै टुङ्गिन्छौँ। त्यसले गर्दाखेरि त्यतातिर म अत्यन्त गम्भीर भएर म
सबभन्दा गम्भीर आरोप लाग्ने र सबभन्दा ठुलो कुरा देखिने, बाहिर ठ्याक्कै देखिने भनेको आर्थिक अनियमितता भयो भने धेरै मान्छेहरूले आक्षेप लगाउन सक्छन्।
एक्ज्याक्टली
यो आक्षेपलाई अब आउने कार्यकाल जो कसैले जिते पनि यो कार्यकाल अब एनआरएनलाई नलागोस् भन्ने हो र आइएलको जस्तो पास भएन गत वर्षको निर्वाचनको भन्नुभयो, त्यसलाई अहिले के भइरहेको छ त्यो?
होइन, गएको विशेष महाधिवेशनमा एउटा समझदारीमा त्यसलाई पास गरेर कमसेकम संस्थालाई अगाडि बढाउनुपर्छ भनेर सहमतिको आधारमा पास गरेर हामीले अगाडि बढ्यौँ। यद्यपि त्यहाँ भएका कतिपय अनियमितताहरू थिए होला, मैले फेरि पनि के भन्न चाहन्छु भने ती अनियमितता
अब त्यस्ता कमी कमजोरीहरू नहोस् भन्नलाई तपाईँको पहल के हुन्छ?
पहल त्यसको अडिटिङ सिस्टम, त्यसको चेकिङ सिस्टम, त्यसलाई चाहिँ कन्ट्रोलिङ सिस्टम स्ट्रङ गर्नुपर्छ र कहिले पनि लिडरले चाहिँ कुनै किसिमको चाहिँ आँखा लगाउनु हुँदैन। त्यसमा ममा क्यापेसिटी छ र यसलाई शुद्धता गरेर यो जुन भएका अनियमितता छ त्यसलाई निर्मूल पार्छु भन्ने मेरो पूर्ण विश्वास छ।
जस्तो तपाईँको चुनावी एजेन्डा के हो? अब
गैर आवासीय नेपाली सङ्घका एजेन्डा हुनुपर्छ, व्यक्तिका एजेन्डा हुनु हुँदैन भन्ने गर्छु म। र यो संस्था दुई दुई वर्षमा नेतृत्व चयन हुँदै गर्दाखेरि दुई दुई वर्षमा हामीले चाहिँ छुट्टा छुट्टै एजेन्डाहरू लिएर आउन थाल्यौँ भने त्यो एजेन्डा 2 वर्षमा सिद्धिएन भने हामीलाई चाहिँ अर्को नेतृत्वले त्यसलाई लिएर गएन भने समस्या हुन्छ। त्यसले गर्दाखेरि मैले धारावाहिक रूपमा गरिरहेका कामहरू नै मेरा एजेन्डा हुन्छन्, संस्थाका नै एजेन्डा हुन्छन्। जस्तै अहिले गैर आवासीय नेपाली नागरिकता भनेर संविधानमा एउटा व्यवस्था भएको छ, कानुन व्यवस्था हुन सकेन।
1 2 3 जस्तो हुन्छ नि,
18 वर्षमा हामीले यो कुरा उठाउन थालेको, यो पुरा गर्नु छ र त्यो मार्फत
पटक पटक तपाईँहरूले मन्त्री पनि भेट्नु भएको छ केही दिन अगाडि मात्रै, के कुरा भइरहेको छ यो विषयमा?
एकदम एकदम होइन, उहाँहरू पोजिटिभ हुनुहुन्छ तर कानुन व्यवस्था हुन सकेका छैन। म एकदम कटिबद्ध छु, यो पुरा गरेर छाड्छु भन्ने। र यो गैर आवासीय नेपाली नागरिकता दिइसकेपछि विदेशका बच्चाहरू यहाँ आउन थाल्यो भने उहाँहरूलाई पासपोर्ट पनि दिनुपर्छ है भन्ने विषयमा म मात्रै कुरा उठाइरहेको छु, एउटा कुरा। दोस्रो कुरो, नेपालका यति धेरै सम्पत्तिहरू बेचेर बाहिर गइरहेको छ, यसलाई रोक्नुपर्नेछ। यसको रोक्ने आधार भनेको त्यही गैर आवासीय नेपाली नागरिकतालाई दिने र तपाईँहरूको सम्पत्ति सुरक्षित छ है भनेर संसारभरिका नेपालीहरूलाई भनिदिनु पर्ने अवस्था छ। यसमा मेरो मुख्य जोड रहनेछ। श्रमिक दाजुभाइ दिदीबहिनीहरू जो अहिले मिडल इस्ट र मलेसियामा हाम्रो काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूलाई हामीले श्रमिक भनेर भनिरहेछौँ। अमेरिका, युरोप जस्ता विकसित देशहरूका पनि मिडल इस्ट र मलेसियामा आएर काम गर्नुभएको छ, तर उहाँहरूले के लिएर आउनु भएको छ? दक्षता लिएर आउनु भएको छ। र उहाँहरूले यति धेरै तलब खानुहुन्छ कि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले भन्दा 100 गुणा बढी हुन्छ। त्यसले गर्दाखेरि अब यो बेला भनेको सकभर स्वरोजगार बनाउने देशमा यदि भएन भने पनि हामीले दक्ष बनाएर काममा पठाउनुपर्छ भनेर सातै प्रदेशमा ट्रेनिङ सेन्टर खोल्नुपर्छ। अब निजी क्षेत्र नेपाल सरकारसँग मिलेर गैर आवासीय नेपाली सङ्घले यो कामतिर ध्यान दिनुपर्छ भनेर मैले घोषणा गरिसकेको छु र म आएँ भने त्यो पनि एकदम तार्किक निष्कर्षमा पुर्याउँछु। र नेपालमा वास्तवमा भन्यो भने धेरै कुराहरू बाहिरबाट जोड्न सजिलो नियमहरू बनाउनुपर्छ, वेलकमिङ वातावरण बनाउनुपर्छ, एफडिआईको कुरालाई वेलकमिङ वातावरण बनाउनुपर्छ। रिपाट्रिएसन जस्तै कसैले ल्याएर लगानी लगाउँछ भने त्यो लगानी फिर्ता गर्नको लागि सरल नियम हुनु पर्यो। अब हाम्रो कतिपय देशहरूमा एकदम ओपन छ भने हाम्रो नेपालबाट अझै पनि केही नियमहरू यदि सजिलो छैन, रिपाट्रिएसन छैन, एकदम गाह्रो छ।
बाँधिएका छन्, ती नियमहरूलाई खुलाउनुपर्छ अलिकति।
त्यसलाई पनि हामीले राम्रोसँग लबिङ गरेर पोलिसीमा लबिङ गरेर काम गर्नुपर्ने अवस्था त्यत्तिकै छ भने अघि नै उठेको कुरा जुन लगानीको कुरा छ, यो लगानीका कुरामा चाहिँ अझ मुनाफा हुने खाले लगानीहरूमा हाम्रा सानादेखि ठुलासम्म दाजुभाइहरूलाई ल यहाँ लगानी लगायो भने विश्वस्त हुन्छ, नाफा आउँछ भनेर चाहिँ त्यस्ता लगानीको वातावरण
लगानीको सुनिश्चित गरिदिन राज्यले पनि के गरिदिनु पर्थ्यो तपाईँहरू?
होइन। राज्यले नेपाल अहिले सबभन्दा राम्रो अपर्च्युनिटी भएको देश हो। राज्यले गर्ने भनेको सरल तरिकाले चाहिँ नेपालीहरूले अथवा विदेशी भए पनि आफ्नो कन्ट्याक्टमा भएका नेपालीहरूको लगानी लिएर आउन सकोस् र चाहेको बेलामा मुनाफा गर्न सक्यो भने उसले लिएर जान सकोस्, कुनै पनि कानुनी झन्झट नहोस्। र अहिले पनि के छ भने सामान्य कुरा गरौँ, मैले बेलायत बस्छु, एउटा कम्पनी खोल्नु पऱ्यो भने म एक क्लिकमा 1 मिनटमा कम्पनी रजिस्टर हुन्छ भने हाम्रो यहाँ झन्डै एक हप्ता दुई हप्ता गएर लाइन लगाएर चाहिँ प्रयास गर्दा पनि नहुने अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यस्ता कुराहरूलाई अब टेक्नोलोजीले अगाडि गइरहेको बेलामा
यो टेक्नोलोजी मात्रै हो कि अरू अन्य कुराले पनि झन्झटिलो बनाइरहेको अवस्था छ यसमा अहिले?
अब यो कुरा मैले कसैलाई ब्लेम लगाउन चाहन्न, जो जहाँ समस्या हुन्छ त्यहाँ अवसर पनि हुन्छ भन्ने रूपमा लिन्छु। नेपाल भनेको थोरै समस्या भएको धेरै अवसर भएको ठाउँ हो। यही बेला हो लगानी गर्ने, यही बेला हो केही काम गर्ने। सबै कुरा बन्यो भने त हामीले त्यो केही गर्नै पाउँदैन। त्यसले गर्दाखेरि यसलाई अवसरको रूपमा लिनुपर्छ। केही समस्या नभएको होइन, समस्या छन्, हामी त्यसमा पोलिसीमा लबिङ पनि गर्दै जानुपर्छ, त्यसको समस्याको समाधान गर्दै जानुपर्छ। र यति विश्वास के छ भने गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन पोलिसीदेखि लिएर विभिन्न कुराहरूमा लबिङ गरिरहेछ नेपाल सरकार जोसुकै पार्टीको होस्, राम्रोसँग सुनेर त्यसलाई चाहिँ एडजस्ट गर्ने पनि वातावरण बनिरहेको अवस्था छ। र केही कुराहरू ढिला भए पनि बिस्तारै बिस्तारै यसको जोड्ने क्रम, सुन्ने क्रम बढिरहेको हुनाले त्यसलाई हामीले अझ इजी, मैले भने नि वेलकमिङ वातावरण भन्ने तरिकाले गर्न सक्नुपर्छ। एयरपोर्टमा चाहिँ त्यो एनआरएन डेलिगेट डेस्क भनेर चाहिँ मेरै पहलमा सुरु भएको थियो, त्यसलाई व्यवस्थित गऱ्यो भने कमसेकम बाहिर आएर नेपालीहरू आउँदै गर्दाखेरि वा गुड फिल, आफ्नो देशमा आउँदाखेरि आफ्नै एउटा डेस्कबाट बाहिर जान पाइयो भन्दाखेरि चाहिँ नेपालीहरूलाई अझ वेलकमिङ हुन्छ। र म दुईवटा कुरा चाहिँ एकदम जोड तोडका साथ सधैँ उठाउने गरेको छु। हाम्रा भावी सन्ततिलाई नेपालसँग जोड्नको लागि दुईवटा काम गर्नुपर्छ। एउटा नागरिकता राखिदिइराख्नुपर्छ, त्यसपछि संसारभरिका नेपाली भोलिका सन्ततिले मसँग दोहोरो नागरिकता छ अथवा मसँग गैर आवासीय नेपाली नागरिकता छ भनेर आउनेछन् नेपालसँग जोडिन। र दोस्रो भनेको सम्पत्ति हो, त्यो लगानी हो, त्यो लगानी र सम्पत्ति भयो भने त्यो सम्पत्ति खोज्न आउनेछन्। यी दुईटा कुरामा फोकस गरेर भोलिका भावी सन्ततिहरूलाई पनि जोड्नको लागि हामीले चाहिँ काम गर्नुपर्ने अवस्था आएको छ। अब यी मैले तमाम एजेन्डाहरू, धेरै छलफलहरू र मेरो आफ्ना भिजन पत्रहरू म भन्छु, मेरा भन्दा पनि यो संस्थाबाट गर्न सक्ने कामहरू छिटै नै प्रकार, यद्यपि मैले अहिले घोषणा गरे पनि छिटै
जस्तो तपाईँको मैले 7वटा बुँदा हेरेको थिएँ, यी 7 बुँदामध्ये पनि लगानीलाई नेपालमा सुनिश्चित गर्न, नेपालमा ल्याउनलाई र नागरिकताको विषयमा अलि जोड थियो।
एकदम
जस्तो लगानी ल्याउनलाई तपाईँहरूको संस्थाले पहल त गर्छ नै, मोडरेटरको काम पनि गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
मैले फेरि पनि भने संस्थाले लगानी गर्दैन, संस्थाले फेसिलिटेट गर्छ।
मोडरेटर काम गर्नु।
एकदमै तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो। र त्यसमा चाहिँ हामी ग्रुपमा इन्डिभिजुअल्ली अथवा कलेक्टिभली गर्ने नै चलन पनि छ र गरिरहेका पनि छौँ। मन मिल्ने साथीहरू मिलेरै गरिरहेको अवस्था छ। र गैर आवासीय नेपाली सङ्घले इटसेल्फ एउटा फेसिलिटेट गर्ने मात्रै काम गरेको छ। र मैले फेरि पनि के भने अहिलेको परिस्थिति के हो भने अब हाम्रा दुईटा ठुला देश इन्डिया र चाइनाले देशको विकास कसरी गरे भनेर छिमेकी दुईटालाई हेरे मात्रै हुन्छ। किनभने डायस्पोरामा रहेका एनआरआईको हेर्नुहोस्, अब यता चाइनातिर गएर हेर्नुभयो भने संसारमा कोही चाइनिज जन्म्यो भने पासपोर्ट बनाएर पठाइदिन्छ। भनेपछि त्यो त वेलकमिङ वातावरण भयो नि त। हामी यहीँ जन्मेका, यहीँ हुर्केका, यहीँ पढेका, यहीँ बढेकालाई कमसेकम आफ्नो भएको नागरिकता राखिराख्न दिनुहोस् न भन्दाखेरि पनि केही समस्याहरू आएको छ। त्यसले गर्दाखेरि जसरी हाम्रा दुईटा मुलुकले इकोनोमिक बुमिङ गर्ने अवस्थामा जे नीति लिए, इकोनोमिक नीति, त्यो नीति हामीले कपी गर्नुपर्ने जरुरत छ। केही देशहरू यस्ता उदाहरण छन् जस्तै इन्डिया, चाइना, कोरिया, जापान जस्ता देशहरूमा डायस्पोरामा रहेका क्यापेसिटीलाई अथवा पुँजीलाई देशमा ल्याएर त्यसलाई प्रयोग गरेर देशको कायापलट गरेको, विकास गरेका उदाहरण छन्। त्यो हामीले कपी गरेर अब हामी पनि 80 लाख नेपालीहरू र पहिलो र दोस्रो जेनेरेसन अघि नै भने मैले क्यापेबल हुँदैछन्, उनीहरूलाई नेपालसँग जोड्नुपर्छ र नेपाल उहाँले सिकेको सबै कुरा लिएर आउनुपर्छ र नेपालको विकासमा प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले तपाईँ उम्मेदवार हुनुहुन्छ र यदि विजयी हुनुभयो भने तपाईँले देशका लागि मुख्य के के गर्नुहुन्छ, बुँदागत रूपमा के छ?
मैले भनिहालेँ, नम्बर वानमा त संसारभरिका नेपालीहरूलाई नेपालसँग जोड्ने नै मेरो मूल उद्देश्य रहन्छ र गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूका पीर र चिन्ताका विषय रहेका यो नागरिकतादेखि लिएर सम्पत्तिदेखि लिएर यी विषयहरूलाई म जोरदारसँग के अरे सक्ने नै मेरो अथवा यसलाई कानुनमा व्यवस्था गर्ने एकदम जोरदार रूपमा म लागिरहनेछु। श्रमिक दाजुभाइको बारेमा मैले भनिसकेँ, सातै प्रदेशमा एउटा ट्रेनिङ सेन्टर खोलाएर दक्ष जनशक्ति बनाउनु पर्छ, त्यतातिर हामी लाग्छौँ। त्यस्तै अरू युवादेखि लिएर महिलादेखि लिएर लगानीका कुरादेखि लिएर यी कुरा नै मेन प्रायोरिटी हुनेछन् भने फेरि यो संस्थालाई पद्धति र पारदर्शिताको लागि मैले मेन भूमिका खेलेर संसारभरि गैर आवासीय नेपाली सङ्घलाई मर्यादित र प्रतिष्ठित र स्वच्छ बनाउँछु भन्ने नै मेरो मूल मन्त्र हो।
अहिले हामी नेपालीहरू धेरै युवाहरू खाडी मुलुकमा जानुभएको छ, उहाँहरूलाई अब सिप बेच्नु पऱ्यो, श्रम बेच्ने होइन, सिप बेच्ने गराउनु पऱ्यो। जस्तो तपाईँले भन्नुहुन्थ्यो सातै प्रदेशमा हाम्रा ट्रेनिङ सेन्टर खोल्ने कुरा गर्दै हुनुहुन्छ र अब यी हाम्रा आम दाजुभाइहरूलाई जस्तो युवाहरूलाई विदेशमा अब सिप बेच्ने बनाउनलाई कति समय लाग्ला, के त्यस्तो लाग्छ?
होइन, समय अब त्यसमा धेरै किसिमका डिफ्रेन्ट सेक्टरहरू हुन सक्छन्। हामीले कसैलाई इलेक्ट्रिकको ट्रेनिङ दिउँला, कसैलाई कुकिङको ट्रेनिङ दिउँला, कसैलाई चाहिँ अब अरू बिल्डिङको कामहरूको ट्रेनिङ दिउँला। अब त्यसमा चाहिँ हेर्नुहोस्, एकैचोटि सबै कुरा हुन्छ भनेर म भन्न सक्दिनँ, कति समयमा यो ठ्याक्क ठ्याक्क हुन्छ।
यदि तपाईँ यो कार्यकाल विजयी हुनुभयो भने तपाईँको कार्यकालभित्र के हुनसक्छ?
तर दुई वर्षभित्र एटलिस्ट यसको स्थापना गरेर भोलि गएर निजी क्षेत्र हुन्छ हामीसँग, नेपाल सरकार हुन्छ हामीसँग र गैर आवासीय नेपाली संघ हुन्छ, जो कि कोअर्डिनेसन गरेर हामी त्यो ट्रेनिङ सेन्टरहरू खोल्न थाल्यौँ भने यसले यति राम्रो इफेक्टिभली काम गर्छ कि हामीले फेसिलिटेट मात्रै गर्दै हुन्छ। त्यसले धेरै म अब कतारमा गएर काम गर्नुपर्छ भने म राम्रो इलेक्ट्रिसियन भएर गएँ भने मैले अहिले कमाउने भन्दा 3 गुणा बढी कमाउँछु भन्यो भने उहाँहरूले सिक्नुहुन्छ। त्यसको लागि हामीले कसरी फेसिलिटेट गर्न सक्छौँ भन्ने कुरा ट्रेनिङ सेन्टरमा हामीले एउटा बिजनेस मोडलमा गर्नुपर्छ। दोस्रो कुरा एउटा मैले उदाहरण यो दिएँ भने दोस्रो कुरा के छ भने नेपालीहरूसँग यति पेसन छ, आज म बेलायत बस्छु, बेलायतको सरकारले अहिले पनि भूपू गोर्खाहरूलाई लिइरहेको अवस्था छ, गोर्खा आर्मीमा लिइरहेको अवस्था छ भने भूपू गोर्खाहरू जति ट्रस्टेड हुनुहुन्छ कन्ट्रीको लागि, त्यस्तै संसारभरि नेपालीहरू एउटा ट्रस्टेड नेपाली हो क्या। त्यसले गर्दाखेरि उहाँहरूले जुन किसिमको ट्रस्ट बिल्ड गर्नुभएको छ संसारभरि, त्यो ट्रस्टका साथसाथै अब क्षमताको पनि विकास गरेर बाहिर पठाउनुपर्छ अथवा सिपको विकास गरेर बाहिर पठाउनुपर्छ। सकभर पठाउनु हुँदैन, पठायो भने पनि दक्ष बनाएर पठाउनुपर्छ भन्ने मेरो त्यो ढुकढुकी र खुल्दुली हो। किनभने म तलदेखि आफू पनि सिक्दै सिक्दै आयो हुनाले यो फिल गर्न सक्छु कि अब हामीले गर्नुपर्ने के हो भन्ने कुरामा लागेर काम गर्न सक्छु भन्ने पनि मलाई पूर्ण विश्वास छ।
जस्तो हामी कार्यक्रमको अन्तमा छौँ, एबीसी टेलिभिजन मार्फत तपाईँले के हाम्रा दर्शकहरूलाई अनि एनआरएनका सबै सदस्यहरू के भन्न चाहनुहुन्छ?
धन्यवाद। एबीसी टेलिभिजनमा मेरा आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई र यहाँको सिङ्गो टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। संसारभरि रहनुभएका आदरणीय गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको सदैव झैँ माया, ममता र जुन शुभेच्छा र सहयोग पाएको छु र लामो समयदेखि गैर आवासीय नेपाली सङ्घमा एउटा निस्वार्थ तरिकाले मैले काम गरिरहेको तपाईँहरूमाझ छर्लङ्ग छ र फेरि पनि गैर आवासीय नेपाली सङ्घलाई एउटा पद्धति र पारदर्शी बनाउनको लागि अथवा मर्यादित र प्रतिष्ठित बनाउनको लागि तपाईँहरूकै भावना अनुसार एकचोटि गैर आवासीय नेपाली सङ्घमा अवसर दिनुहोस् भनेर सम्पूर्ण संसारभरि रहेका गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू साथै नेपालमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु र यो अवसरको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामी गैर आवासीय नेपाली सङ्घलाई कस्तो बनाउने र गैर आवासीय नेपाली सङ्घले नेपालमा लगानीका वातावरण बनाउन के पहल गर्ने र आगामी नेतृत्व कस्तो आउने भन्ने विषयमा आज हामी अध्यक्षका उम्मेदवार दिनुभएका कुल आचार्यसँग कुराकानी गऱ्यौँ र आजको कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।